असार 24 गतेदेखि अनिश्चितकालका लागि स्थगित भएको कोशी प्रदेश सभाको बैठक आगामी भदौ 3 गते बस्ने भएको छ। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै नवौं अधिवेशनको 23औं बैठक बुधबार दिउँसो 1 बजेका लागि आह्वान गरेको हो। यसपटकको संसद बैठक कटहरी स्थित प्रदेश सभा सचिवालय परिसरमै भर्खरै निर्मित नयाँ भवनमा सञ्चालन हुनेछ। आगामी बैठकमा दलित सम्बन्धी विधेयक टेबुल गर्ने तयारी गरिएको छ। उक्त विधेयकको मस्यौदालाई प्रदेश मन्त्रिपरिषद बैठकले यसअघि नै स्वीकृति गरिसकेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
कानुनी प्रक्रिया र न्यूनतम मापदण्ड मिचेर सञ्चालन भइरहेका विराटनगरका 7वटा आँखा अस्पतालमा मोरङ प्रहरीले सिलबन्दी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी पवन राज कोइरालाको नेतृत्वमा गएको टोलीले रानी स्थित अखण्ड ज्योति, मलया रोडका हिमाल नेपाल सञ्जीवनी, इफ्रास र विराट रानी आँखा अस्पतालमा ताला लगाएको हो। मापदण्ड नपुगेकाले विराट आँखा अस्पतालको ल्याब पनि बन्द गरिएको छ। नियम अनुसार अस्पताल चलाउन कम्तीमा 100 शैय्या चाहिनेमा ती संस्थाहरूले आँखा उपचार केन्द्रको अनुमति मात्र लिएर अवैध रूपमा जटिल शल्यक्रिया गर्दै आएका थिए। झापामा पछिल्लो 4 महिनामा जापानिज इन्सेफ्लाइटिस संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। जिल्लामा 9 जना संक्रमण पुष्टि भएकोमा 3 पुरुष र 2 महिला गरी 5 जनाले ज्यान गुमाएका हुन्। स्वास्थ्य कार्यालय झापाका अनुसार मेचीनगर, बिर्तामोड, हल्दीबारी, बाह्रदशी, कचनकवल र अर्जुनधारामा संक्रमित भेटिएका छन्। संक्रमित मध्ये अधिकांश 50 वर्षभन्दा माथिका छन्। क्युलेक्स जातको लामखुट्टेको टोकाइबाट सर्ने यो भाइरसजन्य रोगले सिधै मस्तिष्कमा असर पुर्याउँछ। स्वास्थ्यकर्मीले लामखुट्टेको टोकाइबाट जोगिन र खोप लगाउन आग्रह गरेका छन्।